नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी असनमा रहेको एक प्रसिद्ध अनुष्का किचन स्टोर देखाउन गइरहेका छौँ। किचन स्टोर भन्ने बित्तिकै किचनभित्र आवश्यक पर्ने सम्पूर्ण सामग्री एकै ठाउँमा पाउने, रेस्टुरेन्ट, होटल, ठुला होटलदेखि लिएर कर्पोरेट हाउसहरूदेखि लिएर ब्याङ्क्वेटहरू सबै चिजको लागि एउटै ठाउँमा सबै सामान, एक सामान पनि नछुटाएर सबै सामान पाउने ठाउँमा अनुष्का किचन स्टोर असनमा रहेको एक प्रसिद्ध किचन स्टोरमा आइपुगेका छौँ। अनुष्का किचन स्टोरका सञ्चालकसँग कुराकानी गर्न गइरहेका छौँ। मलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई व्यवसाय नेपाल।
नमस्कार हजुर, नमस्कार नमस्कार, ठिकै छ हजुर।
तपाईँ के भन्नु, नाम के भन्नुभयो?
समीर खान हजुर।
समीर खान है।
हजुर,
कति वर्ष भयो यो अनुष्का किचन स्टोर सञ्चालन गर्नुभएको छ?
यो 4 वर्षदेखि 5 वर्ष हुन लाग्यो त्यो।
ए, 4-5 वर्ष है।
हजुर हजुर।
किचनको सबै लगभग लगभग सबै सामानहरू राख्नु भएको रहेछ है। सबै के के पाउँछ यहाँ चाहिँ, पाउने चाहिँ के के?
Hotel item, restaurant, party palace, घर व्यवसायिक जसरी अब घरको लागि जसरी किचन आइटमहरू सबै पाउँछ यहाँ।
ए, त्यहाँ चाहिने जति सबै ए टु जेड सबै पाउने भयो, नपाउने भन्ने भएन।
हजुर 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 हजुर। किचन घराइसी सामान जे चाहियो भने सबै ए टु जेड पाउँछ हामीसँग।
कसरी सुरु पाउँछ है?
हजुर।
कसरी सुरु गर्नुभयो यसको बारेमा भनिदिनु न।
सुरु त हजुर दाइले गर्नुभयो, 2051देखि आउनुभएको थियो काठमाडौँमा। पहिला रोशन स्टोर भन्ने बाहिर छ हाम्रो सानो पसल होइन, अनि त्यहीँबाट बाहिर चाहिँ बाहिर हाम्रो छानेर एउटा हुन्छ नि फुटपाथमा राखेर एउटा त्यो स्टिलको भाँडाहरू त्यहाँ राखेर अनि त्यहाँसम्म पुगेछ हामीहरू यहाँबाट।
ए, असनकै गल्लीमा।
त्यहाँसम्म पुग्नलाई यहाँ लमसम 20-22 वर्ष हुन लाग्यो त।
ए, पहिला असनको एउटा सडकको गल्लीमा चाहिँ अगाडि सानो
सानो त्यो सानो सानो त्यो सानो हाम्रो फुटपाथमा राखेर त्यसपछि रोशन स्टोर बनाएँ हामी 6-7 10 वर्ष पहिला।
स्टोरबाट सुरु गरेर 20-22 वर्ष सुरुमा फुटपाथमा बस्नुभयो दाइ, त्यसपछि सानो स्टोर बनाउनु भयो।
हजुर हजुर। सानो त्यो हामी अब अनुष्का किचन स्टोर बनाएको छ अहिले।
स्टोरबाट चाहिँ अहिले त अब भव्य यो घरै लिनु भएको छैन, अहिले पुरै पुरै घर नै होइन यो।
त्यो हाम्रो अब हजुर हजुर हजुर।
कति फ्लोर लिनुभएको छ भाडामा यो?
4 फ्लोर छ हजुर।
4 फ्लोर पुरै लिनुभएको छ।
हजुर हजुर।
यो चाहिँ गर्नुभएको कति, 5 वर्ष भयो भन्नुभयो है?
यो गरेको चाहिँ होइन, गरेको त धेरै दिन भयो होइन, अनि हाम्रो ठाउँ नभेटेर यो हामी पसल खोलेको थिएन क्या।
हजुर। ए
सामान त पहिलादेखि नै थियो, बुझ्नुभयो। गरेको त यो लमसममा हजुरको 25-30 वर्ष भयो हुन लाग्यो।
पहिला सामान चाहिँ कहाँ राख्नु?
रोशन स्टोर गोदाम थियो बाहिर, अनि जसरी रोशन स्टोर छ नि बाहिर हाम्रो, त्यहीँको पहिला फर्स्ट हो, यो नयाँ खोलेको छ कि हाम्रो अनुष्का किचन स्टोर, त्यही 4 वर्ष हुन लाग्यो हाम्रो।
ए, अहिले चाहिँ 4 वर्ष भयो है।
हजुर।
पहिला कतिबाट सुरु गर्नुभएको, कसरी गर्नुभयो, कहाँ तपाईँको खास बसाइ चाहिँ कहाँ?
यो गरेको चाहिँ हामी म गरेँ होइन, तपाईँले के डाँट्नु होइन, गरेको हाम्रो दाइ हो, दाइले नै बस्नुहुन्थ्यो।
ए
हामी त्यति बेला साना थियो, सानै थियो भनौँ न। त्यसपछि अब यहाँ आयो, 2-4 वर्ष बस्यो, त्यसपछि मैले विदेश गएँ, कतार गएँ मैले।
ए, कुन ठाउँ?
अनि कतारबाट फेरि 8-10 वर्ष काम गरेँ, अनि फेरि आएँ त्यहाँबाट। त्यसपछि यो खोलेको मैले।
ए, कतार 10 वर्ष बसे, 8-10 वर्ष बसेर त्यहाँको पनि पुँजी सङ्कलन गरेर दाइलाई नै दिनुभयो?
त्यस्तै भनौँ न। हजुर हजुर, त्यस्तै हो।
त्यहाँबाट बढाउँदै लानुभयो है।
हजुर हजुर।
दाइले चाहिँ तपाईँको खास बसाइ चाहिँ कहाँ, घर चाहिँ?
घर चाहिँ हाम्रो बारा जिल्ला पर्यो, सिमरनगढ नगरपालिका।
ए, बारा जिल्ला।
हजुर।
भनेपछि दाइ चाहिँ बच्चामै काठमाडौँ आउनुभयो।
बच्चा 2051देखि नै हामी, म त धेरै सानो थिएँ त्यति बेला।
ए, यहाँ असनैमा व्यापार गर्नलाई चाहिँ कसले स्पेस दिएछ, कसले भनेछ यहाँ चाहिँ हुन्छ भनेर?
होइन, यस्तो थियो, दाइ आउँदाखेरि जब गरिराख्नु भएको थियो क्या, अरूको जब गरिराख्नु भएको थियो।
ए हजुर।
जब गरेपछि उहाँले अब अर्को जसरी फुटपाथमा मार्केटबाट अब यहीँ छ होलसेल, त्यहीँबाट उठाएर अब बाटोमा बेच्दाखेरि अब उहाँले केही सोच्नुभयो होला कि अब टावल त्यति बेला बेच्नु भएको थियो क्या, रुमालहरू।
ए रुमाल।
रुमालबाट अब के भयो त अलि लस भयो, व्यापार भएन त्यति बेला। अनि त्यसपछि यो हाम्रो किचन आइटमहरू राख्नुभयो क्या। अब यसले केही हुन्छ भनेर अब थोरै थोरै राख्दा राख्दै अब सङ्घर्ष गर्नुभयो, अनि सङ्घर्षको सफल पाउनु भएछ।
ए दाइले चाहिँ यतिमा कतिमा सुरु गरे केही भन्नुहुन्छ? काम चाहिँ कहाँ गर्नुभएको रहेछ? भाँडा पसलमै गर्नुभयो सुरुमा काम?
हजुर हजुर।
कहाँ? यहीँ असनमै?
असनमा उता बालकुमारी।
ए, बालकुमारीमा गर्नुभयो।
हजुर हजुर।
कति वर्ष गर्नुभयो काम?
अब त्यति त हामीलाई याद भएन, अब त्यही गरेको 3-4 वर्ष।
जे होस् भाँडामै काम गर्नुभयो, भाँडाबाट रुमाल व्यवसाय गर्नुभयो रोडमा, सडकमै पेटीमा, सडकबाट पेटीमा रुमालमा घाटा लागिसकेपछि फेरि भाँडाकुँडीमा आउनुभयो।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
सुरु चाहिँ कतिमा गरेँ भन्ने कहिलेकाहीँ तपाईँहरूको घर सल्लाह हुँदाखेरि बेलुका यता बस्दाखेरि सबैजना परिवार बस्दाखेरि सुरु यतिमा गरेँ भन्ने केही हुन्छ त्यस्तो?
के चाहिँ आइडिया छैन।
त्यो आइडिया भएन। जे होस् नर्मल पैसामै गर्नुभयो भनौँ न होइन?
हजुर हजुर।
तपाईँले चाहिँ कति, अनि तपाईँ कतार जानुभयो?
कतारबाट आएँ, यति अब दाइको अब सहयोग गर्यो, हेल्प गर्यो।
यहाँ सुरु भइसकेको थियो दाइको?
यहाँ होइन, म आउँदाखेरि सुरु गरेको यो।
ए यो आइसकेपछि सुरु गर्नुभएको?
हजुर हजुर।
तपाईँले चाहिँ कति कति जम्मा भयो बाहिर कतारको र यहाँको के फरक पाउनुभयो त तपाईँले?
मलाई यहीँ राम्रो लाग्यो, आफ्नो देशै राम्रो लाग्यो कतारभन्दा।
यहाँ राम्रो लाग्यो।
तर त्यहाँ पनि जब राम्रै थियो हाम्रो, सेल्सम्यानले काम गरिरहेको थियो त्यति बेला नै हाम्रो 4000 सेलेरी थियो भन्नाले 1 लाख, 1,50,000, 1.5 लाख भयो।
4000 भनेको झन्डै झन्डै 1-1.5 लाख।
तैपनि म त्यो काम छोडेर मैले यहाँ आइसकेँ।
त्यो जम्मा गरेर यहाँ आउनुभयो, यहाँ लगानी गर्नुभयो।
जम्मा त के गर्नु अब, त्यस्तै हो, थोरै थोरै।
यो दाइले फुटपाथबाट भनेपछि एक किसिमले फुटपाथबाटै उठाएको पसल हो भन्दा हुन्छ।
हजुर हजुर।
अहिले यसको भ्यालु कतिबाट, अब त्यो रोड सडकबाट पेटीबाट सुरु गरेको अहिले भ्यालुएसन गर्दा त तपाईँको करोडौँको छ त अनि है।
भन्न सक्दैन, करोड त के पुग्ला, करोड योभन्दा अब हजुरहरू उहाँ पुरै हाम्रो साथीहरू पुरै पब्लिकहरू साथ दिए पनि झन् अब माथि जान पाउँछ होइन। अब साथ चाहियो हजुरहरू सबैहरूको साथ चाहियो, त्यही हो।
तपाईँहरूको मुख्य बजार चाहिँ अहिले कहाँ हो नि? तपाईँको जस्तै यो पसल त अलि भित्र छ रोड सडकभन्दा होइन, अलि भित्र छ, सडक पेटीमा पनि गरिराख्नु भएको छ दाइले चाहिँ सडक पेटीमा गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँहरूको मुख्य बजार चाहिँ अनलाइनबाट हो कि मान्छे आफै स्वयं आउनुहुन्छ कि फोन गरेर अर्डरहरू?
अनलाइन होइन, जसरी अब बाहिर बाहिर कस्टमरहरू आउँछ त्यही अब जसरी सबभन्दा पहिला सबभन्दा बढी चिनजानको, जसरी हजुर चिनजानबाट आउनुभयो होइन, अब त्यस्तै हो। कुनै अब हाम्रो यहीँको टोलको मान्छेलाई कुनै लिएर आउनुहुन्छ, दाइ यो मिलाएर दिनु, जे होस् जहाँबाट होस् म एकदम मूल्य रेटमा, जसरी खाना त जसले पनि खान्छ नखाने होइन, 50-25 मूल्य अलिकति कम राखेर दिनुपर्ने हो, त्यही हो।
बजार चाहिँ त्यसो भए मान्छे स्वयं मान्छेहरू चिनजानबाटै आउँछन् भन्ने कुरो हो होइन तपाईँको?
हजुर हजुर, चिनजानबाटै आउँछ हजुर, गलीभित्र परेर हो। अब फेमस भए पनि सबैले थाहा भयो भने त आइहाल्छ नि मान्छे। जसरी अब नम्बरहरू सबैले थाहा भयो भने अब रेट अब थाहा भयो भने चाहिँ उहाँका रेट अलिकति सस्तो रहेछ, मार्केटभन्दा बजारभन्दा सस्तो परे पनि जहाँबाट घुमेर आउँछ मान्छे, त्यस्तो हो कि। तर हामीहरू अब फेरि अब त्यस्तै गर्न लाग्यो क्या, जे हो सेलमा कहिलेकाहीँ सेलमा राख्नुपर्छ नि, जसरी भाटभटेनीहरू एउटा कुनै सामान एउटा निकाल्छ अनि सेलमा राख्छ कि, अब त्यस्तै
ए तपाईँहरू पनि सेलमा राख्ने बेला बेला सेलमा राख्ने गर्नुभएको छ?
त्यस्तै राखेको छु, तर फेरि राख्न विचार गरेको छु हजुर। कुनै जसरी थर्मोस, अब थर्मोसको सिजन आयो अहिले, बच्चाहरूको अब ठुलोलाई अब हटकेस भयो, थर्मोस भयो, एउटा लाइनमा राखिदिने अनि एउटै रेट राखिदिने, त्यो सेलमा राखिदिने क्या।
कतिमा राख्ने विचार गर्नुभएको छ नि?
अब कुनै थर्मोस हामीले जसरी 290 परेछ, 250 रुपियाँ राखिदिने, 240 रुपियाँ राखिदिने।
240कै थर्मस पाउने।
त्यो मार्केटमै किन्दाखेरि 600 रुपियाँ पर्छ।
ए 600को थर्मस 250मा दिनुहुन्छ
600 नै, 600को सामान 290देखि 325देखि 350सम्म राख्ने हो।
तपाईँहरू चाहिँ? त्यो सम्भव हुन्छ त अनि?
एकदम सम्भव हुन्छ।
घाटा लाग्दैन?
घाटा किन 50 रुपियाँ आयो। म मेरो भनाइ के छ, जसरी हामी अब दिनमा 10वटा बेचे होइन, दिनमा 100वटा बेचे, 25-50 रुपियाँ खाएर 50-100वटा बेच्यो भने त 100वटा बेच्यो भने त्यसमा पनि फाइदा आयो बढी तपाईँको।
भोल्युम घटाउनु, भोल्युममा घटाउनु, भोल्युम घटाउनु पऱ्यो भन्ने हो।
त्यही त। हजुर हजुर। अब सेल धेरै भयो भने तपाईँको फाइदा पनि धेरै हुन्छ नि त, त्यो हो क्या।
यो सामानहरूको चाहिँ अब यति सम्भव कसरी?
अब जे होस् हाम्रो पब्लिकलाई महँगो नपरोस्, त्यही हो क्या, बढी नलिनु पर्ने।
भोल्युमलाई हेरिराख्नु भएको छ, मात्रालाई बढी मात्रा वृद्धि गर्ने, नाफा कम गरेर भए पनि मात्रा वृद्धि गर्ने भनेर हेरिराख्नु भएको छ।
हजुर हजुर। वृद्धि जसरी सेल धेरै गर्ने, फाइदा कम लिने क्या, फाइदा कम लिने, सेल धेरै गर्ने।
हजुर। ए
त्यसो के हुन्छ, क्यास आउँछ, क्यास भयो भने त्यो अरू अरू पार्टीहरूलाई के हुन्छ, त्यो ओहोर दोहोर गर्न मिल्छ होइन, त्यस्तो हो क्या।
यो सामानहरू चाहिँ सबै सामान अब एउटै ठाउँमा राख्नु भएको छ, लगभग लगभग एक दुईवटा मात्र होला यसरी धेरै मात्रामा सबै सामान पाउनेहरू होइन, नमस्ते किचन होला अथवा अर्को होला, तपाईँको अनुष्का किचन भयो होइन, यस्तो थोरै हुन्छ। यो मात्रा चाहिँ यो जुटाउनु चाहिँ कति कठिनाइ चाहिँ कतिको हुँदो रहेछ नि सबै सामान अब राख्नलाई?
कठिनाइ हुन्छ। अब यस्तो छ, जस्तो किचन जसरी नमस्ते हो या जो हो, नमस्ते अब त ठुलो ठुलो नै भयो, उहाँको कम्पेयर गर्न मिल्दैन हामीहरू। जसरी हामीहरू सानातिनाको कुरा गर्दैछौँ, अब सबै मेल हामीसँग या कुनैसँग त्यति हुँदैन। जसरी मसँग छैन भने ए भाइ कहाँ होला, भाइ कहाँबाट ल्याएर दिने हो, जसरी अब अरू मार्केटबाट ल्याएर दिने हो, त्यस्तै हो दाइ। सबै मेल जति अब किचनहरूको जति मेल पुगायो भने पुग्दैन दाइ।
ए अझै अपुरो अपुरो जस्तो लाग्छ होइन?
हजुर हजुर।
हामीलाई चाहिँ अब धेरै छ जस्तो लाग्यो। पाँच पाँच तलामा तपाईँको सामान छ, एउटै किचनको सामान छ होइन, किचनभित्र आवश्यक पर्ने सामान छ सबै।
5 तलासम्म त छैन दादा, यो तल अरूको गोदाम हो क्या तल।
ए कतिवटा छ तपाईँहरूको चाहिँ?
जसरी अब हाम्रो दुई तिनवटा छ।
तिनवटा। यो सामान चाहिँ कहाँ कहाँ इन्डियाबाट आउने हो कि चाइना, इन्डिया सबै ठाउँबाट आउँछ?
अब खास त हाम्रो किचन वेयरको आइटम भनेपछि इन्डिया र चाइनाको हो, बढी चाहिँ इन्डियन हुन्छ किचन आइटम, त्यसपछि चाइनाको हुन्छ।
ए इन्डिया र चाइनाको। ए तपाईँ बिचमा पार्टी हुन्छ कि आफै स्वयं आफै लिएर आउनुहुन्छ?
होइन, पार्टीवाला हो, स्वयं हामी डाइरेक्ट गर्दैन, के झुटो बोल्ने होइन।
पार्टी नै हुन्छ, जसरी डिलरसिप हुन्छ नि, उनीहरू डिलरसिप ल्याउँछ अनि त्यहीँबाट हामी ल्याएर यहाँबाट वितरण गर्ने हो।
हजुर। ए त्यसरी बिक्री वितरण गरिराख्नु भएको छ है।
हजुर हजुर हजुर।
कतिको सामानहरू सबैभन्दा बढी रुचाउने सामानहरू तपाईँको किचनबाट, किचनको सामानमा अलि अत्याधिक रुचाइएको सामान चाहिँ?
यहाँ भन्न चाहिँ अब किचनहरूको आइटमहरू, अब होटल आइटम आयो भने अब होटल सब उतै नै गयो, नर्मली गयो भने हजुरको स्टिलहरूको आइटम, प्लेट थाल भयो, कप भयो, यिनीहरू अलि बढी जान्छ, त्यही हो।
ए
मेलामाइनको जसरी यो मेलामाइनको प्लेटहरू छ नि, यिनीहरू गयो, त्यस्तै हो।
हजुर। ए यो चाहिँ बढी रुचाइएको है। हुन चाहिँ हुक्कादेखि लिएर अब सबै रहेछ होइन तपाईँको, रुमाल दह्रोदेखि लिएर।
हजुर हजुर। अब जसरी अब हजुरको अब क्वालिटीमा भर पर्छ, जसरी अब कुनैले अब यस्तो मेलामाइनकै राम्रै क्वालिटीमा आयो भने त्यही चल्छ, त्यही हो।
यो सामानहरू के के को राख्नुहुन्छ? धेरै थरीको देखिन्छ होइन, के के को चाहिँ हुन्छ नि तपाईँको? जस्ट
त्यो हाम्रो के भन्छ बाल्टिन,
यो त देख्दै सुन्दा
दालहरू मासुहरू यस्तो दिनलाई हो, यो सबै वेटमा आउँछ। हजुर
ए ओडी गरेर जोखेर है यो चाहिँ।
हजुर हजुर।
के के छ यो मेसिन चाहिँ के हो नि यो?
कुन मेसिन?
यो
यो किमा मेसिन भयो, यो मिक्सचर भइहाल्यो, यो मोमो सर्भ गर्नलाई भइहाल्यो, यो टी कन्टेनर भइहाल्यो हजुर।
ए
अनि यताहरू सबै त्यो बफे सिस्टमहरू
ए ए यो चाहिँ बफे सिस्टम, पार्टी प्यालेसहरू, ब्याङ्केटहरू।
पार्टी प्यालेसको लागि। अनि हजुरको अब यता चाहिँ अब प्लाटरहरू, होटलको लागि प्लाटर हुन्छ नि, मोमो प्लेटहरू, बल्सहरू, अनि यहाँ प्लाटरहरू भयो,
यता चाहिँ प्लेटहरू हो। ए
यहाँदेखि यहाँ सबै हजुर। अब डिजाइन डिजाइन छ, प्लाटरहरू डिजाइन हो यो, जसरी यो चम्चाहरू राख्नलाई होटलमा भयो, मोमो यो सुक्खाहरू दिनलाई भयो, यो थुक्पा बाउलहरू भयो, यस्तै यो सामग्रीहरू सबै छ होटल आइटमहरू। यहाँ बाउल्सहरू भयो, यहाँ अब हटकेस रोटीहरू राख्ने,
यिनीहरू चाहिँ के हो नि यो? यो कराईहरू यिनीहरू भयो।
यिनीहरू अब कराईहरू भयो, घराइसीहरूको लागि भयो।
यो चाहिँ बार, यो चाहिँ बार आइटम भयो।
अब यो 12 आइटम घरको लागि वाइन ग्लास, विस्की ग्लास सबै छ यहाँ।
ए प्लेटै सही थरीको जस्तो देखिरहेछ, थुप्रो देखिरहेछ।
अब प्लेट अब डिजाइन मात्र फरक छ हजुर, यो सबै एउटै हो, भन्नाले एउटै क्वालिटी हो, क्वालिटी एउटै हो, डिजाइन मात्र फरक छ, साइज फरक छ, मोटाइ र पतलाइ त्यो मात्र फरक छ, पातलो र मोटो हुन्छ नि त्यो मात्र फरक छ।
ए ए क्वालिटी एउटै हो। ए त्यो निर्धारण चाहिँ, मूल्य निर्धारण चाहिँ पातलो मोटाकोमा मात्र फरक पर्ने भयो, साइज अनुसार फरक पर्ने भएन।
हजुर हजुर। अनि फेरि यस्तो छ, मेलामाइनमा हजुरको डबल पोलिस र सिङ्गल पोलिस आउँछ, त्यही हो। अब डबल पोलिसमा लग्यो भने हजुरको त अलिकति एक्सपेन्सिभ पनि पर्छ, सिङ्गल पोलिस आउँछ त्यो 190 95 यस्तो हेरी हेरी पर्छ, त्यस्तै हो।
तपाईँ भनेपछि सबैभन्दा अहिले बढी रुचाइएको, बढी जाने, सप्लाई हुने चाहिँ रेस्टुरेन्टहरू, होटेलहरू नै हो।
होटलहरू अब घराइसी मान्छे आयो, घराइसी मान्छे आयो भने कुकर चाहिहाल्यो, कराई चाहिहाल्यो, डेक्चीहरू यस्तो यस्तो एउटा घरको जुन जुन एकदम मुख्य जरुरी छ त्यो चाहिने नै हो। बढी गयो भने कुकर र कराई एउटा एउटा प्लेट यस्तै, त्यही हो।
ए कुकर कराई। ए त्यस्तो खाले है।
अब कोही मान्छे एउटा अब सुरुवात गऱ्यो भने त त्यति त चाहिहाल्यो नि। फर्स्टमा त अब खाना पकाउनलाई त कुकर चाहियो, कराई चाहियो, फर्स्टमा त त्यही रुच्छ नि कोही पनि, त्यस्तै हो। त्यसपछि अप्सनमा अरू केही मन परेपछि लानुहुन्छ।
तपाईँहरूको अब थुप्रो देखिरहेछ है, ब्याङ्केटहरूको देखिरहेछ, बारको सामानहरू देखिरहेछ होइन, यो ब्याङ्केटहरूले
यो भर्खरै जसरी हामी ओपनिङ पनि गरेको छैन, तपाईँले के ढाँट्नु यो जसरी खोलेछ नि, अब यसको लमसम 1 महिना भएछ, भर्खरै 1 महिना भएको, अनि ओपनिङ पनि गरेको छैन यो।
ए अँ ए यो चाहिँ माथि ए तल चाहिँ पुरानै थियो, यो माथि चाहिँ ए यो माथि चाहिँ नयाँ।
तल चाहिँ पुरानै थियो, तलको चाहिँ 4 वर्ष हुन लाग्यो क्या।
ए तल चाहिँ 4 वर्ष।
यो चाहिँ भर्खरै खोलेको, जसरी अब होटल मान्छे होटलवालालाई आयो भने अलि अप्ठ्यारो भएर माथि ल्याएर अलिकति सजिलो होस् त्यही भएर
ए अहिले चाहिँ खुसी, तपाईँ ग्राहक चाहिँ के खुसी पाउनुहुन्छ कि?
खुसी भएर जहाँबाट हो जे होस् तर खुसी भएर पठाउँछु। हाम्रो कस्टमर न दुःखी भएर नजाओस् भनेर त्यहाँसम्म हामी प्रयास गरेछौँ हजुर।
ए बारको नि नयाँ राख्नु भएको रहेछ होइन? त्यसो भए बारको आइटमहरू छ, ब्याङ्केट आइटमहरू छ होइन, पार्टी प्यालेसकोहरू, बफे डिसहरू छ है।
बारको अब त्यो बफे डिसहरू हो। हजुर हजुर।
यो कतिको गर्छ नि?
अब लिटर अनुसार 5 लिटर लगायो भने कुनै 3800, 3800देखि सुरु हुन्छ, 3500, 3800, 4500।
ए
अब फेन्सीमा गयो भने 11,000, 8,000 त्यस्तो त्यस्तो पर्छ।
भनेपछि अनुष्का किचनमा आउने ग्राहकहरू अन्तभन्दा ठगिने सम्भावना छैन, होलसेल मूल्यमै पाउनुहुन्छ भन्नुहुन्छ कि?
त्यस्तो छ भने कम्प्लेन्ट पनि गर्नु।
ए अँ
म भन्छु कि त्यो होइन कि नभन्ने, त्यस्तो लाज मान्ने त्यस्तो होइन। त्यस्तो लाग्छ भने अनुष्का किचन स्टोरबाट ठगेछ या बढी भनेछ, मलाई कम्प्लेन्ट पनि गर्नु, नम्बर पनि छोडिदिन्छु, कम्प्लेन्ट गर्नु।
ए
म त्यसको लागि म सुधार्छु, म हेर्छु कि कहाँ गल्ती भएछ मसँग, कि मसँग भएछ कि मेरो स्टाफसँग भएछ होइन।
ए
त्यो पनि हामी अब केही अप्ठ्यारो या केही गल्ती भएछ भने त्यो पनि कम्प्लेन्ट गर्नु हामीले।
यो सबै सामान खोजिरहेको हुन्छ मान्छेहरू ट्याक्कै। अब यो कार्यक्रम हेरेर पनि कतिपय मान्छेहरू आउन खोज्ला होइन, तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने अनुष्का किचन स्टोरलाई खोज्नु पऱ्यो भने चाहिँ ट्याक्कै यसको एड्रेस, तपाईँको ठेगाना, तपाईँलाई सम्पर्क गर्ने भनिदिनु न।
तपाईँ यहाँबाट जसरी अब के भन्छ यहाँ असन चौकबाट आएर, जसरी असन चौकबाट हाम्रो बालकुमारी जाने बाटो छ, त्यो ठ्याक्कै चौकमै हो हाम्रो। अनि नम्बर चाहिँ दाईको नम्बर राखिदिन्छु, चाहिँ मेरो नम्बर छ त्यो, अनि कार्ड पनि हाम्रो भिजिटिङ कार्ड हुन्छ, त्यो पनि हामी राखिदिन्छौँ।
ए त तपाईँको आफ्नो नम्बर चाहिँ
9845 37 55 14, 37 55 14।
9845 37 55 14। तपाईँलाई डाइरेक्ट फोन गरेर आउँदा पनि भयो होइन,
डाइरेक्ट फोन गरेर अर्डर पनि गर्न मिल्यो। अनि केही कम्प्लेन छ भने यो नम्बरमा वाट्सएप, भाइबर सबै छ यसमा।
कम्प्लेन गर्न पनि मिल्यो, डाइरेक्ट तपाईँ कहाँ सामान यो सामान छ कि छैन भनेर बुझ्न पनि मिल्यो होइन।
अनि होम डेलिभरी जसरी कुनै मान्छे आउँछ, जसरी हाम्रो अहिले त मेन पावर कम छ होइन, सबैजना घर गएछ होइन, अनि सामान छान्नुभयो, उहाँ जानुहुन्छ, मलाई यो एड्रेसमा सामान पठाइदिनु, नेपालभरि जहाँ भन्नुहुन्छ त्यहाँ पठाइदिन्छु हामी।
ए नेपालभरि नै पठाइदिनुहुन्छ?
नेपालभरि पठाइदिन्छु।
बाह्य जिल्लामा गएको त्यस्तो उदाहरणहरू केही छ? बाह्य जिल्लामा पनि जान्छ जान चाहिँ?
सुर्खेतहरू, दाङ तुलसीपुर, तपाईँको बुटवल पठाएछौँ हामी।
ए त्यहाँ गइरहेछ तपाईँको सामानहरू।
अब विदेशतिर पनि जसरी कुनै अब घराइसी सामान कुनै कुनै सानो सानो होटलवाला आउँछ, थकाली थाल चाहियो, तिनीहरू पनि अब सामानहरू राखेको छानेर राखिदिनु भयो उहाँहरूले, अनि त्यही अब प्याक गरिदिने, आज भएन भने भोलि भ्यायो भने भोलि नै राखिदिने हो। त्यो
यो फुटपाथबाट यो 5 4 3 4 तला जतिमा भए पनि किचनको सबै सरसामग्री राख्नु भएको छ होइन।
3 तला, दुई तला नै गर्नुभयो।
अहिले त यसो हेर्दाखेरि अब अनुमानै गऱ्यो भने धेरै देखिन्छ होइन।
अब धेरै के भन्ने, अब सङ्घर्ष नि 30 वर्ष, जस्तो 2051देखि सङ्घर्ष गर्ने मान्छे अहिलेसम्म यतिसम्म पुगेछ, थोरै हो।
यतिको हुनलाई चाहिँ के गर्नुपर्ने रहेछ जस्तो लाग्छ नि, के रहेछ?
एउटा विश्वास, एउटा हौसला आफ्नोभन्दा हुनु पर्यो, त्यही हो। जसरी अब हुन्छ घाटा नाफा मार्केटमा बिजनेसमा हुन्छ, नहुने होइन, किन थाकिहाल्छ, ए नगरौँ भनेर छोडिदिन्छ होइन बिचमा। तर मेरो विचारले जति लस भयो जे भएस् भने छोड्नुहुन्न, त्यो आश राख्नुपर्छ, त्यो लड्नुपर्छ, त्यहाँबाट सङ्घर्ष गर्नुपर्छ, त्यही हजुर।
त्यही हो है। अन्तमा यो कार्यक्रम हेरेर तपाईँको अनुष्का किचन हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न, विशेष केही भन्नुपर्ने?
विशेष त धेरै भन्नुपर्ने हो। अब केही चाह्यो भने हजुर आउनु होला होइन, जे चाह्यो भने भन्नु।
केही छोटोमा भनिदिनु न।
अब यो किचन वेयरको आइटम्स A to Z पाउँछ हामीसँग।
ए सबै छ होइन, बारदेखि लिएर ब्याङ्क्वेटदेखि लिएर पार्टी प्यालेसहरूदेखि लिएर होटेलदेखि लिएर व्यक्तिगत किचनदेखि लिएर होइन,
बार तपाईँ होटल, पार्टी प्यालेस, अनि नर्मली अब तपाईँ यस्तो चाहियो भने केही चाहियो भने बोतल, थर्मस, हटकेसरी सबै पाउँछ हामीसँग।
सबै भयो। होलसेल छ तपाईँको, एक किसिमको किराना अगाडि सडक पेटीमा पनि छ होइन।
हजुर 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 हजुर
हस्, धन्यवाद तपाईँलाई के अरे सडक पेटीबाट यहाँसम्मको यात्रा गर्नुभएको छ, सफलताको फेरि शुभ शुभकामना।
हस् हस्, thank you thank you thank you हजुर, हस्, धन्यवाद।
भेट भयो, खुसी लाग्यो, धन्यवाद। हस्।